नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शक, काठमाडौँ महानगरपालिकाको 31औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। विभिन्न प्रस्तावहरू पारित गर्दै 31औं नगर कार्यपालिका सम्पन्न भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको 31औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगर प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको नगर कार्यपालिका बैठकले विभिन्न 9वटा प्रस्तावहरू सर्वसम्मतबाट पारित गर्दै बैठक सम्पन्न भएको हो। बैठकले काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को कार्यालय भवन निर्माणका लागि नक्सा पास दस्तुर छुट गर्ने, वडा नम्बर 30 ज्ञानेश्वरमा प्रस्तावित आवरा अपार्टमेन्टको भवन निर्माण तथा सञ्चालनका लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन प्रस्ताव, काठमाडौँ वडा नम्बर 3 बाँसबारी स्थित हाल विश्व हिन्दू महासङ्घ रहेको सार्वजनिक जग्गामा ज्येष्ठ नागरिक पार्क निर्माण तथा जग्गा संरक्षण कार्य अन्तर्गत भेरिएसन स्वीकृत गर्ने, काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट वडा नम्बर 31मा खोला कोरिडोरमा स्केटबोर्ड पार्क निर्माण कार्य स्थानान्तरण गर्ने, त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्साल भगवती बहालदेखि नागपोखरीसम्मको फुटपाथ निर्माण कार्य स्थानान्तरण गरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उत्तरतर्फ निर्माण गर्ने, नगर प्रहरी उपरीक्षक धनपति सापकोटाको राजीनामा स्वीकृत लगायत 9वटा विषय बैठकले सर्वसम्मत पारित गरेको हो। त्यस्तै बैठकले उपप्रमुख सुनिता डङ्गोलको नेतृत्वको टोलीको वैदेशिक भ्रमण पनि स्वीकृत गरेको छ।